हेलो एभ्रिवान, नमस्ते। म उत्सव सेवकोटी, भर्चुअल स्कुल नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामी भर्चुअल स्कुल नेपालमा नम्बर सिस्टमको बारेमा अध्ययन गर्दैछौँ र आज चाहिँ बाइनेरी र डेसिमलको कन्भर्सनको बारेमा स्टडी गर्छौँ। योभन्दा अगाडिको भिडियो लेसन्सहरूमा हामीले विभिन्न number system like binary number सिस्टमको अपरेसन्सहरू पढिसकेको छौँ। एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन देखि लिएर नम्बर सिस्टमको इन्ट्रोडक्टरी पार्ट, बेस भनेको के हो नम्बर सिस्टममा र कुन कुन नम्बर सिस्टममा हामीले कम्प्युटरमा स्टडी गर्नुपर्ने हुन्छ भन्ने बारेमा स्टडी गरिसकेको छौँ। सो आज चाहिँ हामी पर्टिकुलरली बाइनेरीलाई डेसिमलमा लाने अथवा डेसिमललाई बाइनेरीमा लाने भनेर स्टडी गर्छौँ। र यदि योभन्दा अगाडिको भिडियो लेसन्सहरू तपाईँले हेर्नुभएको छैन भने यतापट्टि प्लेलिस्टको कार्ड छ, त्यहाँनिर गएर प्लेलिस्टमा चेकआउट गर्न सक्नुहुनेछ। सुरु गरौँ आजको लेसन। सो फर्स्टमा एउटा डेसिमल नम्बर सिस्टम लेखौँ, त्यसलाई बाइनेरीमा लाने प्रयास गरौँ अनि त्यसपछि त्यही नम्बरलाई हामी फेरि डेसिमलमा ल्याउने प्रयास गरौँ है त। सो फर्स्टमा डेसिमल इन्टु बाइनेरी, यो भाइस भर्सा, त्यो त्यहाँ जाने र त्यो त्यहाँ जाने भनेर मैले लेख्दा छु। एउटा क्वेसन लेखौँ, जस्तै 137 बेसमा 10 is equals to what भनेर बेसमा 2। जेनरली क्वेसन चाहिँ यसरी दिएको हुन्छ है, त्यो बेसको आधारमा हामीले छुट्याउनुपर्छ कुन नम्बर सिस्टम हो भनेर है त। सो डेसिमललाई बाइनेरीमा लान एकदमै सजिलो छ, काइन्ड अफ लाइक डिभिजन जस्तो मेथड गर्न सक्छौँ हामी। सो फर्स्टमा तपाईँ के गर्नुहोस्, एउटा लाइन यता तान्नुहोस्, अर्को लाइन यता तान्नुहोस् र माथि एउटा लाइन तानिदिनुहोस्, ठिक छ, यति गरिदिनुहोस् है। अब जुन नम्बर यो डेसिमल छ अथवा जुन नम्बरलाई कन्भर्ट गर्नुपर्ने छ त्यो नम्बर फर्स्टमा लेख्नुहोस्, जस्तै यहाँनिर 137, ठिक छ। अब एउटा कुरा याद गरौँ त, यो डेसिमललाई हामीले कुन नम्बर सिस्टममा लानुपर्ने हो? बाइनेरीमा। बाइनेरीको बेस कति भनेपछि त्यो बेसले डिभाइड गर्नु पर्यो। बेस कति? 2। सो यहाँ 2 लेख्नुहोस्। ओके, सो यहाँ के लेख्नुहोस्? 2 लेख्नुहोस्। अब 2 ले डिभाइड गर्न थाल्नुहोस् है त। 2 ले 1 लाई जाँदैन, त्यही भएर 13 मा जानु पर्दाखेरि के हुन्छ त? 2 कति छ? 12, 2 6 छ 12, 13 छ, 1 क्यारी यतापट्टि जान्छ, 17 भयो, 2 8 जा 16, अझै 1 बाँकी रह्यो, ठिक छ, अझै के बाँकी रह्यो? 1 बाँकी रह्यो। त्यो भएपछि तपाईँले यहाँनिर एउटा 1 लेख्नु होला। अब योलाई नदिए पनि हुन्छ, यहाँ 1 लेखौँ। ओके, सो 1 लेख्नु होला, माथिपट्टि 1 आएको छ है। फेरि अब तपाईँले यसले फेरि डिभाइड गर्नुपर्ने हुन्छ। सो 2 3 जा 6, 2 4 जा 8। अब यहाँ रिमाइन्डर बाँकी रह्यो त? रिमाइन्डर बाँकी रहेन, त्यही भएर यहाँ 0 लेख्नुहोस्, ठिक छ। त्यस्तै फेरि अर्को नम्बर यहाँ लेख्नुहोस्, 2 1 जा 2, 2 7 जा 14, यहाँ फेरि रहेन, त्यही भएर 0 लेखियो। त्यस्तै 2 8 जा 16, यहाँ 1 रहेको छ। त्यस्तै 2 4 जा 8, यहाँ 0, केही बाँकी रहेन, रिमाइन्डर बाँकी रहेन भने 0, रिमाइन्डर भनेको 2 मा 1 नै बाँकी रहन्छ, सो 1, 0 र 1, 2 2 जा 4, ठिक छ, 0, 2 1 जा 2, 0। अब यो लास्टको 1लाई 2 0 जा भनेर गर्न सक्नुहुन्छ अथवा लास्टको 1लाई त्यत्तिकै यता लेख्न पनि सक्नुहुन्छ। सो एउटा फर्मेट त बन्यो, एउटा टेबल जस्तो त बन्यो। अब नम्बर कसरी लेख्ने भन्दाखेरि सधैँ यसरी गर्दाखेरि तपाईँले यो जुन यहाँनिर हुन्छ नि त्यसलाई तलबाट माथिसम्म लानुपर्ने हुन्छ, ठिक छ, माथिबाट तल होइन कि तलबाट माथि। ओके, अब एन्सर कसरी लेख्ने त? यहाँ दिएको नम्बर छ, देयरफोर एन्सर के छ? 137, 137 को बेसमा कति छ? 10 इक्वल्स टु बेस 2 निकाल्नु पर्यो। यो के गर्ने? तलदेखि माथि कुदाउने है त। के छ त? 1 0 0 0 1 0 0 1, ठिक छ। यसमा के लेख्ने? यहाँनिर 2 लेख्ने। ओके, सो के भयो त? 1 0 0 0 1 0 0 1, यो चाहिँ के भयो त? यो बाइनेरी नम्बर भयो, ठिक छ। अब यही बाइनेरी नम्बरलाई हामीले के गर्नुपर्ने हुन्छ? फेरि डेसिमलमा लानुपर्ने हुन्छ। डेसिमल यहाँ छ है, 137। सो एकचोटि फेरि हेरौँ, 2 68 जा 136 हुन्छ है, 2 6 जा 12, ओके, एकचोटि फेरि त्यसरी चेक गर्दाखेरि 2 8 जा 16, 6 क्यारी ओभर 1, 2 6 जा 12, 1 13, 137 हुन्छ, 2 34 जा 68 हुन्छ, 2 17 जा 34 हुन्छ, 17 2 जा 34 हैन, 8 जा 16, ओके, सो ठिक छ। ओके, अब हामी के गर्छौँ त? यही नम्बरलाई चाहिँ हामी फेरि कन्भर्ट गर्छौँ डेसिमलमा। यो चाहिँ के भयो त? डेसिमललाई बाइनेरीमा कन्भर्ट गर्ने भयो भने अब चाहिँ हामी यो बाइनेरी नम्बर सिस्टमलाई डेसिमलमा लग्ने प्रयास गरौँ, so that it will be clear. तर यो एकदमै लामो छ, एकदमै प्रब्लम हुनसक्छ, क्यालकुलेटर युज गर्नुपर्ने हुनसक्छ। So let's do it anyhow. So अब के गर्ने त? 1 0 0 0 1 0 0 1 को बेसमा 2, यसलाई के गर्नु पर्यो? इन्टु डेसिमल भनेको Question mark 10। अब के गर्ने हेर्नुहोस् है त। सो फर्स्टमा तपाईँ लेख्नु यो छ नि जुन नम्बर, यसलाई लेख्नुहोस् त 1। यहाँ डिभाइड गरेको छ नि, इन्टु गर्नु पर्यो। अब चाहिँ इन्टु के छ base 2 plus 0 into 2 plus 0 into 2 plus 0 into 2 plus 1 into 2 plus 0 into 2 plus 0 into 2 plus 1 into 2। आमामा यति धेरै भयो। ओके, सो अब यो 2 को माथिपट्टि तपाईँले पावर लाउनु पर्ने हुन्छ है। के गर्नुपर्ने हुन्छ? पावर लाउनु पर्ने हुन्छ। सुरुमा लास्टको 2 मा 0, त्यसपछि 1, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 4, त्यसपछि 5, त्यसपछि 6 र त्यसपछि 7। ओके, यो पावर हो, इन्टु होइन, पावर हो है। So let's check it out. अब हेरौँ त, 2 को पावरमा 1 भनेको 2 भयो, 2 को पावर 2 4, 2 पावर 3 8, 2 को पावर 4 8 2 16, 2 को पावर 5 32, 2 को पावर 6 64, 2 को पावर 7 भनेको कति भयो त? 64 into 2, 64 into 2 4 8, 6 12, 128 है, ठिक छ। सो 128 हुने रहेछ। सो यहाँ के छ त? 1 into 128 plus 0 into 2 को पावर 6 भनेको 64 प्लस 0 इन्टु 2 को पावर 5 भनेको 32 प्लस 0 इन्टु 2 को पावर 4 भनेको 16 प्लस 0 इन्टु 2 को पावर 3 भनेको 8 प्लस 0 इन्टु 2 को पावर, सरी यहाँनिर 1 इन्टु हुन्छ, झन्डै मिस्टेक भएको, 1 इन्टु 0 इन्टु 2 को पावर 4 भनेको 2 पावर 2 भनेको 4 प्लस 0 इन्टु 2 को पावर 1 भनेको 2 र प्लस 1 इन्टु 2 को पावर 0 भनेको 1। सो यसरी मैले यहाँ लेखेको छु। अब यसलाई एड गर्दैछु, के हुन्छ त? 1 into 128 128 plus 0 0 0 तिनवटा जिरोलाई मैले यहाँनिर 0 प्लस 0 प्लस 0 लेखिदिएँ, ठिक छ, तिनवटा जिरो। अब 1 इन्टु 8 छ त्यहाँनिर, प्लस 8 सक्यो यो पनि। अब 0 इन्टु 4 भनेको प्लस 0 र 0 इन्टु 2 भनेको पनि प्लस 0 प्लस लास्टमा 1, ठिक छ। अब यसलाई एड गरौँ। 128 प्लस 8 भनेको 128 प्लस 8 भनेको 136 प्लस 1 भनेको 137। आयो कि आएन त? अगाडिको एन्सर आयो नि। ओके, सो देयरफोर यहाँ के हुन्छ त? 1 0 0 0 1 0 0 1 बेसमा 2 इक्वल्स टु 137 र यहाँ के हुन्छ? 10। सो इक्जाममा यदि तपाईँले चाहिँ लाइक बाइनेरी गर्नु तर you are not sure and you don't use अथवा you can't use calculator भने तपाईँले चेक गर्नलाई त्यो निक्लेको बाइनेरीलाई फेरि डेसिमल लगेर हेर्नुहोस्, माथिको एन्सर आउँछ कि आउँदैन। सो यो गर्दा मिस्टेक भयो जस्तो लाग्यो भने यसलाई फेरि माथि लग्ने यसरी, अथवा यसरी गर्दाखेरि मिस्टेक आयो जस्तो लाग्यो भने त्यसलाई फेरि डिभाइड गरेर यसरी निकाल्ने। सो त्यसरी चेक गर्न सक्छु। सो यो चाहिँ भयो मैले बाइनेरीलाई डेसिमल लगेको अथवा डेसिमललाई यहाँ हेर्नुहोस्, डेसिमललाई मैले सुरुमा बाइनेरीमा लगेँ अनि फेरि त्यही बाइनेरी नम्बरलाई फेरि डेसिमलमा लगेर चेक गरेँ कि कसरी हुन्छ कि भनेर चेक गरेँ। सो दुइटै इक्वल भयो नि त, यताबाट उता पुग्यो, उताबाट फेरि त्यही नम्बर आयो नि, भनेपछि करेक्ट छ। सो यसरी चाहिँ तपाईँले डेसिमल इन्टु बाइनेरी लाँदा डिभाइड गर्ने र बाइनेरी इन्टु डेसिमल लाँदाखेरि मल्टिप्लाई गर्ने अनि पावर बेसमा युज गर्ने, यतापट्टि बेसले डिभाइड गर्ने गर्दाखेरि it will be really really easy. र यही नै हो तरिका बाइनेरी इन्टु डेसिमल र decimal into binary. So if you have any question regarding this particular lesson, go down below, ask your question. I'll be happy to answer your question. What do you think about these video lessons? Tell me in the comment. Like, share, subscribe and hit that bell icon. Stay home, stay safe and see you in next video. Goodbye.